अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले नेपालका एकजना स्थापित उद्यमी व्यवसायी तथा राजनीतिक व्यक्तित्व चिन्तकको रूपमा चिनिनुभएका हरि पाण्डेज्यूद्वारा लिखित यस पुस्तक मैले आद्योपान्त पढेँ। केही दिन पहिले उहाँले मलाई लामो समयपछि फोन गर्नुभयो, भेटौँ भन्नुभयो, आउनुभयो, बोलाएँ आउनुभयो र उहाँले किताब दिएर भन्नुभयो, यो सबै त सब पक्कै पढ्नुहुन्न होला, तपाईँले कमसेकम यो दुईटा पाठ चाहिँ तपाईँले पढिदिनु होला है भनेर एउटा नेपालको वर्तमान अवस्था र अर्को चाहिँ जलस्रोतको व्यवस्थापन, हाम्रो आर्थिक सम्पन्नता, यी दुईटा चाहिँ 14वटा च्याप्टर मात्रै यति पढिदिनु होला है भन्नुभयो उहाँले। अनि मैले उहाँलाई भने, अरे म अरू धेरै कार्यक्रममा जान त्यति रुचि लाग्दैन, तर पुस्तक विमोचन कार्यक्रमलाई चाहिँ मैले प्राथमिकता दिन्छु, प्रायः सधैँ जान्छु र जाँदाखेरि म आद्योपान्त पढेर जान्छु। किताबै नपढिकन गएर आफ्नो कुरा कसरी राख्ने त्यो मलाई बडो अप्ठ्यारो महसुस हुन्छ। त्यसले मैले आद्योपान्त पढेँ र यो पढिसकेपछि हरि पाण्डेजीको जुन सङ्घर्षमय जीवन थियो, हाम्रो जस्तो एउटा पिछडिएको अर्थतन्त्र, भर्खरै कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर पाइला मात्रै सार्दै गरेको देशमा उहाँहरू जस्ता केही राष्ट्रिय उद्यमी व्यवसायीहरूले बडो जोखिम मोलेर उद्योग धन्दा, आधुनिक उद्योगहरूको विकास गर्नुभयो, लगानी गर्नुभयो, जोखिम उठाउनुभयो र केही सफलता हासिल गर्नुभयो। ती अनुभवहरू असाध्यै अनुकरणीय छन्, प्रशंसनीय छन् र त्यो अनुभवको आधारमा लिखित यो जुन किताब छ, मैले आद्योपान्त पढिसकेपछि उहाँप्रति मेरो विशेष एउटा सम्मान मैले हिजो चिनेको भन्दा अझै गहिराइबाट बुझ्ने अवसर पनि पाएँ र एउटा साँच्चै नै एउटा राष्ट्रिय व्यवसायी उद्योगपति उहाँ हुनुहुँदो रहेछ भन्ने मेरो एउटा गहिरो विश्वास बढेको छ, बढ्यो। त्यसैले म सबभन्दा पहिले उहाँलाई बधाई दिन चाहन्छु त्यो योगदानको निम्ति र आफ्ना अनुभवहरू लिपिबद्ध गरेर हाम्रा नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन काम उहाँले गर्नुभएको छ, त्यस निम्ति म उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। अब के के छ भन्ने कुरा उहाँ आफैले सुरुमा भनिसक्नुभयो र मैले सररै 14 च्याप्टरहरू जुन उहाँले बाँडेर यहाँ राख्नुभएको छ, त्यसरी हेर्दा त्यो मूलत ती ठिकै छन्। ती सबै विषयमा उहाँले अब हामी किन भएनौँ भन्ने तपाईँ हामीलाई सबै थाहा छ, तर मलाई अहिले पनि यहाँ पनि सुन्दा, पहिले पनि सुन्दा हामी बनाइ नेपाल बनेन, बन्दैन, हुँदैन भन्ने र फेरि हामीले आफ्नो भागको दोष चाहिँ हामी नेपालीहरूले नलिने, मेरो कारणले गर्दा पनि बनेको छैन भन्ने चाहिँ ध्यान नदिने, अनि उपदेश चाहिँ दिइराख्ने, देश बनेको छैन अनि बनेन भनेर अरूलाई गाली गर्ने त्यो चाहिँ हामी नगरौँ। त्यसो भएको हुनाले मैले उहाँले यहाँ जे कुराहरू यहाँ उठाउनु भएको छ, कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको आफ्नै अनुभवको आधारमा लेखिएको हुनाले ती बढी वस्तुसङ्गत पनि छन्। र उहाँले नेपालको मानव व्यवस्थापन किन अन्तिम विकास र समृद्धि भनेको त मान्छेले गर्ने हो, त्यसैले त्यसलाई पहिलो प्राथमिकतामा राख्नुभएको छ, त्यो स्वागतयोग्य कुरा म ठान्दछु। र जलस्रोतलाई उहाँले अलि विशिष्ट ढङ्गले महत्त्व दिएर यहाँ भन्नुभएको छ। ती कतिपय कुरा म अन्त्यमा अलिकति टिप्पणी गर्छु, धेरै वस्तुसङ्गतै छन्, त्यसमा कसरी लगानी ल्याउने, कसरी त्यसका विभिन्न विद्युत उत्पादन र वितरणका जुन समस्या हुन्छन् त्यसका विषयका कुराहरू र हामीले दुई ठुला छिमेकी देशको बिचमा छौँ। अब बिजुली त धेरै हुन त धेरै पहिले आकाशबाटै पठाउने कुरा पनि केही साथीहरू पहिले गर्नुभएको थियो, त्यो प्रविधि त अझै विकास भइसकेको छैन, भोलि होला। अहिलेसम्म त हामी ट्रान्समिसन लाइनबाटै लानुपर्छ। त्यसो गर्दा सबभन्दा सजिलो हुने चाहिँ हाम्रो जुन दक्षिणी छिमेकी छ त्यसैलाई केन्द्रमा राखेर गर्नुपर्छ। तर त्यसका केही कठिनाइ हामीले भएका छौँ, के के गर्न सकिन्छ भन्ने कुरा उहाँले विस्तारमा त्यो कुरा राख्नुभएको छ र त्यो धेरै विचारणीय कुराहरू त्यहाँनिर छन् र त्यसका केही समस्या के छन् भन्ने कुरा चाहिँ म अन्त्यमा आउँछु। त्यसलाई विशिष्ट उहाँले जोड दिनु जुन ढङ्गले भएको छ त्यो प्रशंसनीय नै छ। यही जमिनको विषयमा संक्षिप्त राख्नुभएको छ। जमिन हाम्रो मुख्य साधन स्रोत हो। मैले हाम्रो यहाँ कृषिमा विज्ञ साथीहरूलाई अगाडि यहाँ देखिराखेको छु। म आफै पनि अलिकति रुचि राख्ने मान्छे भएको हुनाले नेपालको बहुसङ्ख्यक जनता अहिले पनि कृषिमा नै आश्रित भएको र फेरि हाम्रो बाबुबाजे परम्परादेखि नै कृषि कर्म गर्न चाहिँ अलिकति हामीले जानेको र कृषि कर्म चाहिँ फेरि मानव जाति रहन्जेल हामीले खानु आवश्यकता रहन्जेल कृषि त हुनैपर्छ। त्यसो भएको हुनाले त्यस क्षेत्रलाई विशेष महत्त्व चाहिँ दिनपर्छ। त्यो चाहिँ अलि थोरै महत्त्व यहाँ कम भएको जस्तो मैले ठानेको छु। फेरि पनि त्यसले उहाँलाई यहाँ राख्नुभएको छ। अनि उद्यम व्यवसायका विभिन्न क्षेत्रहरूको विश्लेषण पनि उहाँलाई विस्तारमा अनुभवजन्य ढङ्गले नै उद्योगका, सेवाका, व्यापारका क्षेत्रहरू के के छन् भन्ने कुराको उल्लेख पनि त्यो उपयुक्त नै छ। र अर्को चाहिँ यो निर्माण उद्योगको विकासबाट आर्थिक सम्पन्नता भन्ने च्याप्टर तपाईँले त्यति पढ्न जोड दिनु भएन, तर मलाई बढी भर परेको चाहिँ यो विषयले मलाई लाग्यो। किन हामी भर्खर विकासोन्मुख अवस्थामा छौँ, धेरै पूर्वाधार, धेरै बाटोघाटो, धेरै एयरपोर्टहरू, यो हाम्रा नहरहरू, विद्युत गृहहरू धेरै जुन हामीले उत्पादन गर्नु छ, निर्माण गर्नु छ र सहरीकरणको जुन पनि प्रक्रिया छ, अहिले हाम्रो धेरै भवन निर्माणहरूको पनि ठुल्ठुला भवनहरूको पनि आवश्यकता छ। तर चाहिँ यो निर्माण व्यवसायीहरूको चाहिँ क्षमता चाहिँ हाम्रो पुगेको चाहिँ छैन। त्यसले हाम्रो आन्तरिक खपतको निम्ति मात्र होइन, हामीले त अहिले विभिन्न देशहरूबाट लोन लिएर, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका लोन लिएर हामीले चाहिँ ठुल्ठुला चाहिँ पूर्वाधारहरू निर्माण गर्छौँ। तर त्यो चाहिँ अन्तर्राष्ट्रिय बिडिङ गर्नुपर्छ। अन्तर्राष्ट्रिय बिडिङ गर्दाखेरि हाम्रा जुन उद्योग निर्माण व्यवसायीहरू हुन् उनको क्षमता पुग्दैन। त्यसैले अरूबाट ऋण ल्याउने र उनकै ठेकेदार ल्याएर पैसा फेरि उतै पठाउने र हामी ऋणको भारी मात्रै बोक्ने जुन काम भइरहेको छ त्यो पनि खर्बौँ, उहाँले राम्रै हिसाब गर्नुभएको छ, 13 खर्ब कि कति चाहिँ भन्ने कुरा उहाँले गर्नुभएको छ वार्षिक रूपमा। त्यसले त्यत्रो जुन निर्माण व्यवसायको कर्म छ त्यसको निम्ति अन्तर्राष्ट्रिय स्तरकै निर्माण व्यवसायहरू हामी आफूले किन नगर्ने, त्यस्ता कम्पनी किन खडा नगर्ने र निजी कम्पनी सँगसँगै राज्यका कम्पनीहरू पनि त्यो हाम्रो निर्माण चाहे NCCN भन्ने थियो हाम्रो पहिले थियो, त्यो अहिले मरेर गयो। चीन लगायतकाले पनि त्यसरी नै आफ्नो कम्पनीहरू बनाएर ठुल्ठुला पूर्वाधार निर्माण गर्छ भने हामीले किन नगर्ने, यो त हामीले सहिलेसँग गर्न सक्छौँ। अलिकति ध्यान दियौँ भने निजी क्षेत्र राज्यले भन्ने जुन कुरा यहाँ उठेको छ त्यो चाहिँ मलाई अलिक नयाँ र निकै महत्त्वपूर्ण पनि लाग्यो। त्यो उहाँले पनि अलिकति राम्रो लेख्नु त भएछ, तर मलाई भन्दाखेरि चाहिँ त्यति जोड दिनुभएको छैन। पढिसकेपछि चाहिँ त्यो धेरै महत्त्वपूर्ण मलाई चाहिँ लाग्यो। अब अरू पर्यटनबारे हामी सबैले भनिराखेकै छौँ, महत्त्व छ, अब भविष्य छ भनेका छौँ, त्यसबारे पनि उहाँले भन्नुभएकै छ। र शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि उहाँले शिक्षा र स्वास्थ्य पर्यटनको पनि ठुलो भूमिका छ है भन्ने कुरा चाहिँ मलाई भन्ने लाग्छ। एउटा त शिक्षा र स्वास्थ्य हाम्रो आफ्नै नेपाली हाम्रो जनताको निम्ति त त्यो राज्यले नै मुख्य दायित्व लिनुपर्छ। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा जुन हामीले दुई थरी गरेका छौँ, दुईवटा वर्ग हाम्रो पैदा भएको छ शिक्षा दिने बेलादेखि नै, त्यसलाई त हामीले रोक्नुपर्छ। सबै सक्दैनौँ भने कमसेकम स्कुलसम्मको शिक्षा चाहिँ राज्यले दायित्व लिएर पूर्ण रूपमा गुणस्तरीय सबैलाई उपलब्ध गराउने र उच्च शिक्षामा चाहिँ बरु निजी क्षेत्रलाई चाहिँ अगाडि सार्ने गर्दा बरु राम्रो चाहिँ होला। तर सँगसँगै त्योभन्दा पनि बढी मुख्य कुरो उहाँले उठाउनु भएको र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी जुन भारत र चीन जस्ता ठुला सभ्यता भएका, अर्थतन्त्र भएका देशको मुलुक बिचमा छौँ र हाम्रो हावापानीको विशिष्टता, फेरि हामीले अन्य कुराहरूमा एउटा नेपालीहरूको हिजोको जुन पहिचान खालि लड्ने भिड्ने बहादुर सोझो मात्रै भन्ने जुन रह्यो, अहिले पछिल्लो चरणको हाम्रो पहिचान फेरि के हो भने मौका पाउँदाखेरि ज्ञानको क्षेत्रमा नेपालीहरू जहाँ पनि पुगेका छन् त्यहाँ ज्ञानको क्षेत्रमा अगाडि नै भएको मैले चाहिँ देखेको चाहिँ छु। अहिले उहाँ साथीले यात्रीजीले पनि भन्नुभयो, म सिलिकन भ्यालीमा गएको थिएँ अमेरिकामा कहिले जाँदा विभिन्न विश्वविद्यालयहरूमा, त्यहाँ नेपाली इन्जिनियरको ठुलो सङ्ख्या रहेछ। त्यति बेलै म 5-7 वर्ष पहिले पुग्दाखेरि नै थियो र उहाँहरूको चाहिँ सबै ठुला भनेका कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले राम्रो भूमिका निर्वाह गरेको मैले पाएको थिएँ। त्यस अर्थमा हामीले देशमा नै अन्तर्राष्ट्रिय स्तरका त्यस्ता ठुल्ठुला विश्वविद्यालयहरू, इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर हामीले नै यहाँ विश्वस्तरका चाहिँ शिक्षा प्रदान गर्ने र त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तो चाहिँ व्यवस्था सुविधा दिन सक्ने हो भने र हाम्रो जुन हावापानी छ र हाम्रो वातावरण छ त्यसले गर्दा शिक्षा र स्वास्थ्य पर्यटन त्यसबाट चाहिँ विदेशी ग्राहकहरू, विदेशी विद्यार्थीहरू, विदेशी चाहिँ स्वास्थ्य सेवा लिने व्यक्तिहरूलाई ठुलो मात्रामा आकर्षित गरेर त्यसबाट हामीले आर्थिक कमाइ गर्न सक्ने ठुलो सम्भावना रहन्छ भन्ने कुरा उहाँले जुन उठाउनु भएको छ त्यसमा पनि मलाई सहमति नै म जनाउन चाहिँ चाहन्छु। त्यसो सम्भावना रहन्छ, त्यो क्षेत्रमा पनि हाम्रो ध्यान पुग्न पर्छ। अर्को विदेशी लगानी बारेमा अलि उहाँहरूको सामान्य मात्रै छुनुभएको छ। हामीले चाहिँ विदेशी लगानी सुरुको चरणमा हामीले नभई हुँदैन, खालि कुन क्षेत्रमा ल्याउने भन्ने कुरा चाहिँ हामीले ठिक ढङ्गले टुङ्ग्याउन नसकेर हामी आफूले विदेशी लगानी लिनुभन्दा पनि यहाँ मन्त्री भएका साथीहरू पनि हुनुहुन्छ, म त प्रधानमन्त्री पनि हुने अवसर पाएँ। त्यहाँ हाम्रो के आउँछ भने, है साथीहरू अलि सुन्नु होला है, यो मलाई बडो भन्न मन लागेको विषय के थियो भने तपाईँहरूले पनि यो मन्त्री परिषदको निर्णय हुँदाखेरि एउटा भाषा प्रायः सबै सधैँ के हुन्छ भने अहिले पनि हाम्रो नयाँ साथीहरू सत्तामा जानुभएको छ, उहाँले पनि मन्त्री परिषदको निर्णयमा अधिकांश प्रत्येक निर्णयको बैठकमा चाहिँ फलानु फलानु उसबाट चाहिँ ऋण सहायता लिनलाई मन्जुरी दिने भन्ने निर्णय गरे हुन्छ। मन्जुरी दिने भने त उसले दिएको कुरालाई हामीले स्वीकार्य भएको स्वीकृति दिने हो, ऋण सहयोग लिन स्वीकृति दिने भने ऋण त हामीले पो लिने हो त, हामीले प्रस्ताव राखेर हाम्रो योजना छनौट गरेर ऋण लिनुको साटो विश्व ब्याङ्क, एसियाली ब्याङ्क, अन्य अन्य ब्याङ्कहरूले नै उनीहरूले चाहिँ हामीलाई यो ठाउँमा तँलाई ऋण दिन्छु लि भनेर उसले प्रस्ताव राख्ने, उसले शर्त राख्ने, अनि हाम्रो मन्त्री परिषदले चाहिँ स्वीकृति दिने। यो अहिले पनि छ। म अहिले नयाँ साथीहरूले पनि ध्यान दिनु होला, लिमाजी त गइसक्नुभयो भने यस्तो त बडो लाजमर्दो कुरा भयो। त्यसले चाहिँ हामीले जुन जुन विदेशी सहयोगहरू लिन्छौँ त्यो हामीले हाम्रो लिनुपर्छ, फेरि म त लिनुपर्छ भन्ने पक्षको मान्छे, ऋणम कृत्वा घृतम पिबते भन्ने पक्षको मान्छे हो। उहिले त घिउ पिउने चलन थियो, घिउ पिउने होइन, ऋण लिउँ र विकास गरौँ भन्ने पक्षको मान्छे म भएको नाताले हामीले हाम्रो राष्ट्रिय हितमा, हाम्रा आवश्यक क्षेत्रहरूमा, हाम्रा शर्तहरूमा तल नपर्ने गरी, ऋणको जालोमा नपर्ने गरी त्यस्तो चाहिँ हामीले लिनुपर्छ र ऋण सहयोग लिन स्वीकृति दिने होइन, त्यहाँबाट हामीले ऋण सहयोग लिने निर्णय गऱ्यौँ भन्ने भाषा प्रयोग गरेर हामीले लेख्नु पर्यो। र हाम्रा सचिव पूर्व मुकेश सचिवजी पनि सायद यता कतै हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनु होला भन्ने मलाई चाहिँ मेरो आग्रह चाहिँ छ। अब युवा शक्तिबारे उहाँले राम्रो, हामी सबैलाई थाहा छ, देश विदेशमा जुन हाम्रा पुगेका छन् त्यो हामी सबैलाई थाहा छ, यो बाध्यताले उनीहरू गएका छन्, अहिले हामी रोक्न पनि सक्दैनौँ। तर एउटा कुरा म गाउँमै आएको मान्छे, हालसालै गाउँ बसेर पनि आएर आँखैले देखेको कुरा र उहाँले असाध्यै पटक पटक उठाउनु भएको कुरा चाहिँ के छ भने हाम्रा युवाहरू विदेशमा जान्छन्, खास गरी अब युरोप अमेरिकातिर गएकाहरू त उनीहरू चाहिँ तत्काल फर्कने हामीले आशा गर्न सक्दैनौँ, तर खाडी मलेसिया लगायतका भारततिर गएका जुन हाम्रा युवाहरू छन् त्यो त फर्कने आउने हो। तर उहाँले राम्रोसँग के उठाउनु भएको छ, उनीहरूले यहाँ पैसा पठाउँछन्, तर हाम्रो स्कुलको शिक्षा यति खराब छ र त्यो पठाएको पैसालाई आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउनुको निम्ति श्रीमती सहर बजारमा बस्छिन् र उनले जे पठाउँछन् त्यो पठाएको चाहिँ छोरालाई सहरमा बसेर श्रीमती र छोरालाई पाल्न र पढाउनु त्यो सिद्धिन्छ। अनि जब ती हाम्रा युवाहरू 10-15 वर्षपछि फर्केर आउँछन्, आउँदाखेरि त उनीहरू आफ्नो
संविधानको विषय, संविधान संशोधनको विषय, सङ्घीयताको विषय र चाहिँ पार्टी एकतासँग जोडिएको विषय, तिनटै विषयमा म संक्षिप्तमा राख्ने प्रयास गर्दैछु। संविधान संशोधनको विषय अहिले संविधान संशोधनको विषय त्यति प्रासङ्गिक हो भन्ने लाग्दैन चाहिँ, तर पनि सरकारले संविधान संशोधन गर्नका लागि बहसपत्र तयार गर्ने भनेर चाहिँ बहसको सुरुवात गराइरहेको छ, कार्यदल बनाएर बहसको सुरुवात गराइरहेको छ। हामीले भनेका छौँ कि संविधान निश्चित रूपले परिवर्तनीय दस्तावेज हो, समय परिस्थिति अनुसार परिवर्तन हुन सक्छ। तर अहिले अहिले मुलुकको चाहिँ यो अहिले प्रतिनिधि सभा भनेको संविधान सभा होइन। संविधान सभाको निर्वाचन संविधान निर्माणको लागि भएको हुन्छ। प्रतिनिधि सभाको निर्वाचन दैनिक व्यवस्थापकीय कार्यहरू गर्नका लागि अर्थात् विधेयकहरू निर्माण गर्नका लागि चाहिँ प्रतिनिधि सभाको निर्वाचन गरेको हुन्छ। अहिले प्रतिनिधि सभाको क्षेत्राधिकार हो, संविधान सभाको क्षेत्राधिकार होइन। त्यसैले प्रतिनिधि सभाले संविधान संशोधन गर्ने भन्ने कुरा चाहिँ संविधानका प्रस्तावना लगायतका आधारभूत विषयहरू बाहेकका चाहिँ केही सर्टेन विषयहरूमा त्यस्तो केही इमर्जेन्सी देखियो, अर्जेन्ट देखियो भने संशोधन गर्न नसक्ने नै भन्ने त होइन, तर के विषयमा हो भन्ने कुरा सरकारले प्रश्न गरेको छैन। के विषयमा संविधान संशोधन गर्न खोजेको भन्ने कुरा अन्तर्वस्तुको हिसाबले त्यति प्रश्न गरेको देखिँदैन चाहिँ। अब खालि बहसपत्र तयार गर्ने, संशोधनलाई बहसपत्र तयार गर्ने भनेर चाहिँ सबै धारा दफाहरू ओपन गरेर बहस गर्न खोजेको जस्तो देखिन्छ। हामीले भनेका छौँ कि यो बहसपत्र तयार गर्ने भनेर जो भनिएको छ यो संविधान सम्मत देखिँदैन चाहिँ। किन त भन्दाखेरि संविधानले आधारभूत विषयहरूको बारेमा परिवर्तनको परिकल्पना गरेको छैन। प्रस्तावना लगायतका विषयहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष लगायतका फन्डामेन्टल विषयहरू परिवर्तनको परिकल्पना गरिएको छैन। त्यस कारणले गर्दाखेरि संविधानले परिकल्पना नगरेका विषयहरूको बारेमा ओपन गरेर बहस गर्ने भन्ने कुरा नै यो संविधान सम्मत छैन। किन त भन्दाखेरि यो सरकार यो संविधान अनुसार निर्वाचन गरेर अनि संविधान अनुसार नै यो सरकार गठन भएको छ र संविधानप्रतिको प्रतिबद्धता अथवा चाहिँ शपथ ग्रहण गरेर सरकार गठन भएको चाहिँ छ। संविधानप्रति शपथ ग्रहण गर्ने अनि संविधानका सबै धारा दफा ओपन गरेर बहस गर्ने अधिकार संविधानले दिँदैन। यो संविधानभन्दा प्रतिकूल अथवा संविधानभन्दा विपरीत कार्य हो। त्यस कारणले गर्दाखेरि यो संवैधानिक कदम होइन, यो असंवैधानिक कदम हो। यो असंवैधानिक कदम चाहिँ चालिनु हुँदैन, यो बेठिक हुन्छ, यसलाई रोकिनुपर्छ र संशोधनै गर्नुपर्ने हो भने 274 संविधानको 274ले राष्ट्रिय स्वाधीनता लगायतका कैयौँ फन्डामेन्टल विषयहरू बाहेकका केही विषयहरू, तपसिलका केही विषयहरूको बारेमा संशोधन गर्न सकिने भन्ने कुरा चाहिँ त एउटा व्यवस्था गरेको छ। त्यस अन्तर्गत चाहिँ आधारभूत विषयहरूमा प्रभाव नपर्ने गरिकन, असर नपर्ने गरिकन केही संशोधन गर्न चाहेको हो भने के विषयमा संशोधन गर्न चाहेको हो त्यो विषय दलहरूको बिचमा राख्नु पर्यो, राजनीतिक नेताहरूको बिचमा राख्नु पर्यो र राखिसकेपछि राष्ट्रिय सहमतिको मोडेलबाट चाहिँ संशोधनका तपसिलका विषयहरूमा संशोधनको प्रक्रिया अगाडि बढ्ने हो। 274 अनुसार के के विषयमा संशोधन गर्नुपर्ने हो त्यो एजेन्डा खुल्यो, कार्यसूची खुल्यो भने ती दलहरूसँग छलफल गर्नु पर्यो। दलहरूको सहमति लिएर कन्टेन्टमा सहमति भयो भने ठिकै छ, कन्टेन्टमा सहमति भएन, अन्तर्वस्तुमा सहमति भएन भने पनि विधि र प्रक्रियामा सहमति जुट्न अनिवार्य छ। विधि र प्रक्रियामा सहमति जुटेन भने राष्ट्रिय सहमति हुँदैन। विधि र प्रक्रियामा सहमति जुट्न सकेन भने राष्ट्रिय सहमति हुँदैन। राष्ट्रिय सहमति हुन सकेन भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अन्ततगत अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति सिर्जना गर्न सक्छ। नेपाल जस्तो मुलुकमा द्वन्द्वको परिस्थिति सिर्जना भयो भने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा नेपालको अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यतिकै ब्लाइन्डली चाहिँ तपाईँको संशोधन गर्ने या बहस पत्र तयार गर्ने भन्ने ढङ्गले लैजाने कुरा यो संविधान प्रतिकूल छ, संविधानसँग मेल खाँदैन, यसलाई संशोधन गर्नुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ भनेर भनिरहेका छौँ। अहिलेसम्म सरकारले त्यस विषयमा कुनै पुनर्विचार गरेको देखिँदैन। पुनर्विचार नगरेको अवस्थामा यही बहस पत्र तयार गर्ने मोडलबाट चाहिँ संविधानभन्दा विपरीत खालको कदम भएको हुनाले संविधान विपरीत खालको कदममा हामी जान सकिने अवस्था चाहिँ देखिँदैन चाहिँ। त्यसो भएको हुनाले यो कुरालाई हामीले कार्यदलको नेतृत्व गरिरहेका सरकारका प्रतिनिधिहरूलाई निरन्तर रूपले भन्दै आइरहेका चाहिँ छौँ। अहिलेसम्म उहाँहरूले यो सुधार गर्नुभएको छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा सङ्घीयताको बारेमा अब दलहरूको हिसाबले दलले संहिता खारेज गर्ने या प्रदेशसभा खारेज गर्ने या के गर्ने भन्ने कुरा दलहरूको आफ्नो विचारको स्वतन्त्रता त हुन्छ।
दलहरूलाई यो संविधानले संविधानकै पनि विरोध गर्ने अधिकारहरूलाई छुट दिएको छ। त्यसले दलले त आफ्ना आफ्ना धारणा राख्न सक्छ, तर राज्यको तर्फबाट, सरकारको तर्फबाट सङ्घीयता अहिले चाहिँ तपाईँको परिवर्तन गर्ने, राज्यको पुनर्संरचना, राज्यको सङ्घीयता परिवर्तन गर्ने अधिकार चाहिँ संविधानले दिएको छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि चाहिँ तपाईँको दलहरूले जेसुकै भनुन्, तर चाहिँ अहिले राज्यको तर्फबाट सङ्घीयता परिवर्तन गर्न पाइँदैन, सङ्घीयता अदलाबदली गर्न पाइँदैन। सङ्घीयता यो संविधानको एउटा पिलर हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा चाहिँ पिलर हो। त्यस कारणले गर्दाखेरि यो पिलर छुने प्रकारको अधिकार चाहिँ छैन। किन त भन्दाखेरि विश्वभरिकै संविधानको अभ्यास भएका मुलुकहरूको हिस्ट्री हेरौँ, हरेक मुलुकको संविधान संशोधन हुँदाखेरि तपसिलका केही विषयहरूमा संशोधन हुन सक्छ, तर फन्डामेन्टल विषयहरूमा संशोधन हुने खालको प्र्याक्टिस छैन। चाहे तपाईँको चाहिँ के अरे अमेरिकाको कुरा गरौँ, चाहे फ्रान्सको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, विभिन्न मुलुकहरूको उदाहरण हेरौँ, फन्डामेन्टल विषयहरूको बारेमा संविधान संशोधन गर्ने गरिरहेको छैन, तपसिलका विषयमा मात्रै संशोधन हुन सक्छ। त्यसले सङ्घीयता भनेर भनेको यो संविधानको एउटा पिलर हो, यो पिलर चाहिँ संशोधन हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले दलले, आफ्नो दलले, रास्वपाले आफ्नो अधिवेशनबाट के पारित गर्छन् गर्दैनन्, के गर्छन् गर्दैनन्, त्यो उहाँहरूको दलको स्वतन्त्रताको कुरा होला। तर राज्यको तर्फबाट भनेर भन्ने हो भने राज्य संविधान अनुसार चल्नुपर्छ, संविधानसम्म ढङ्गले चल्नुपर्छ। संविधान संशोधन गर्दाखेरि पनि संविधानसम्म ढङ्गले मात्रै संशोधन गर्नुपर्छ, संविधान मिचेर फन्डामेन्टल कुराहरू मिचेर गर्न पाउँदैन। त्यसो भएको हुनाले सङ्घीयताको बारेमा पनि हामीले त्यही भनेका छौँ। यद्यपि सङ्घीयताको बारेको कुरा गरौँ या शासकीय स्वरूपको बारेको कुरा गरौँ या संविधानका अरू कैयौँ विषयहरूको विषयमा किन नहोस्, संविधान सम्झौता संविधान सभाबाट सम्झौताको रूपमा दलहरूको बिचमा सहमति र सम्झौताको रूपमा संविधान निर्माण भएको हुनाले कैयौँ विषयहरू फरक मत रहेका विषय पनि छन्। हैन, शासकीय स्वरूपकै बारेमा या चाहिँ सङ्घीय प्रणालीकै बारेमा थुप्रै विषयहरू फरक मतहरू नरहेको होइन, फरक मतहरू छन्। ती फरक मतका बावजुद पनि जो संविधान निर्माण भयो त्यो सम्झौताको संविधान हो। सम्झौताको संविधान निर्माण भइसकेपछि र यो चाहिँ तपाईँको एउटा के अरे फन्डामेन्टल विषयहरू चेन्ज गर्ने प्रकारको जनमत सङ्ग्रह भनौँ या कुनै संविधान सभा भनौँ या त्यस्तो प्रकारको जनादेश बिना प्रतिनिधि सभाले तपाईँको संविधानका फन्डामेन्टल चिज विषय चेन्ज गर्न सक्दैन। चित्त बुझेन भनेर अहिले शासकीय स्वरूप चेन्ज गर्न सक्दैन, चित्त बुझेन भनेर अहिले सङ्घीय संरचना चेन्ज गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो दलको फरक मत हुने कुरा एउटा पाटो हो, तर चाहिँ यो राज्यको तर्फबाट अहिले संविधान संशोधनको सवालमा शासकीय स्वरूप पनि चेन्ज हुन सक्दैन, सङ्घीय मामिला पनि चेन्ज हुन सक्दैन। यदि यो चेन्ज भयो भने यो प्रश्न के हुन्छ त भन्दाखेरि भविष्यमा कुनै टाइममा के अरे न्यायालय स्ट्रङ भएको बेलामा न्यायालयमा चाहिँ कैयौँ कुराहरू बहस हुनेवाला छ। कमन ल सिस्टम भएका मुलुकहरूमा न्यायालयका नजिरहरू, न्यायालयका आदेशहरूलाई पनि फलो गर्ने प्र्याक्टिस छ, विभिन्न मुलुकमा गरेका चाहिँ प्र्याक्टिसहरूलाई पनि फलो गर्ने चलन चाहिँ छ। त्यो हिसाबले हेर्ने हो भने अहिले संविधानको जुन मोडल हामीले फलो गरिरहेका चाहिँ छौँ, जुन संविधान निर्माण गरेर यहाँ 10 वर्षमा जो आइरहेका चाहिँ छौँ, यो संविधान भनेर भनेको मूलत चाहिँ कमन लसँग जोडिएको संविधान हो। कमन लसँग जोडिएको संविधान भनेर भनेको चाहिँ नजिरको प्र्याक्टिस हुन्छ, नजिरको अभ्यास हुन्छ, तपाईँको विगत कालमा गरेका प्र्याक्टिसहरूको चाहिँ पनि कानुन बन्छ, संविधान बन्छ, प्र्याक्टिसहरूमा के थियो भन्ने कुरा पनि हेरिन्छ। त्यस कारणले गर्दाखेरि यी सबै पाटा पक्षबाट हेर्दाखेरि चाहिँ यी फन्डामेन्टल विषयहरू जसुकै चित्त नबुझे पनि फन्डामेन्टल विषय चेन्ज गर्ने अधिकार चाहिँ छैन। त्यसो भएको हुनाले फन्डामेन्टल विषय चेन्ज गर्नका लागि या त तपाईँ चाहिँ संविधान सभाको निर्वाचन भनेर जनताबाट म्यान्डेट लिनु पर्यो, या त विषय तोकेर चाहिँ खास खास के के विषयमा हो तोकेर चाहिँ तपाईँ जनमत सङ्ग्रह गर्नु पर्यो। त्यो आधारमा आयो भने चाहिँ तपाईँको संशोधन हुन सक्ने कुरा भयो। अन्यथा प्रतिनिधि सभाको जगमा, सङ्घीय संसदको प्रतिनिधि सभाको जगमा मात्रै चाहिँ संविधानका आधारभूत विषयहरू चेन्ज हुन सक्दैन। अब संविधान बारेमा र सङ्घीयता बारेमा यिनै कुराहरू रहेका छन्। अब लेफ्टहरूको युनिटीको बारेमा जो प्रश्न उठाउनु भएको छ, अहिलेको वस्तुगत परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै वस्तुगत परिस्थितिले चाहिँ निश्चय पनि लेफ्टहरूको युनिटीको आवश्यकता छ। किन त भन्दाखेरि एउटा मुलुकमा एउटै मात्रै कम्युनिस्ट पार्टी हुने प्र्याक्टिस हो, तर नेपालको हिस्ट्रीमा विडम्बना भनौँ या के भनौँ, सानातिना कुराहरूमा थोरै मतभेद भयो भनेपछि फरक फरक भएर जाने, अलग थलग भएर जाने, विभाजन हुँदै जाने प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेको छ।
विभाजन हुने प्रवृत्तिले गर्दाखेरि कम्युनिस्टहरू विभिन्न प्रकारका खण्डै खण्ड हुँदै विभिन्न पार्टी गुटहरूमा या समूहहरूमा विभाजित भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ती विभाजित रहेका घटकहरूलाई सबैलाई कुनै न कुनै ढङ्गले मिल्ने मिलाउने दिशामा जानुपर्छ भन्ने कुरा एउटा सिद्धान्त हो, एउटा मान्यता हो, सैद्धान्तिक मान्यता हो। तर प्राक्टिकल।